Birthday to you. Happy birthday, dear Anmol. Happy birthday to you.
ल ए ल।
अङ्कलको नातिको नाममा।
रमाइलो भइरहेछ है ल। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नाति एन्ड बाजे ब्लगमा। सो गाइज, हामी चाहिँ मेरो नातिको अब यो चाहिँ थर्ड बर्थडे है, थर्ड बर्थडे आएको छ। अब 2 हप्तापछि नातिको बर्थडे छ। हामी चाहिँ सो मेरो छोराको र बुहारीको छुट्टी भएको समय पारेर हामी बर्थडेको लागि केही सामानहरू हामी किन्न बाहिर निक्लेका थियौँ। हामी डुल्दा डुल्दा अँधेरो भइसकेको छ र यसपालिको बर्थडेमा मेरो बाबुलाई चाहिँ हामीले साइकल गिफ्ट गर्ने भनेर हामीले अनलाइन सपिङबाट साइकल मगाइसकेका थियौँ र हामी आज बाहिर सपिङ गर्दा गर्दै यहाँ सिटिटीमा आइपुग्छ। अनि सिटिटीले चाहिँ सामान आइपुग्यो भनेर भर्खर हामीलाई खबर आयो र हामी सिधै यहाँ कोइम्रा सपिङमा सिटिटीमा बाबुको साइकल लिन आएको थियौँ। हामी सबै एक्साइटेड छौँ, कस्तो छ मेरो राजाको साइकल। र बाबुलाई चाहिँ हामी चाहिँ साइकल आज यहीँ यो बाहिरपट्टि ग्राउन्ड ठुलो छ अनि मेरो बाबुले साइकल चलाउन जानेछ कि जानेछ, कसरी चलाउँदो रहेछ एकछिन हेर्छौँ भनेर हामी एकदम एक्साइटेड थियौँ। तर आउँदा आउँदै मेरो राजा त यहाँ निदाउनु भयो। सो गाइज, हामी अब मेरो छोरा बुहारी चाहिँ साइकल लिन गएको छ होइन, मेरो राजा र म चाहिँ गाडीमा छौँ। मेरो राजा निदाउनु भएको छ। हेरौँ मेरो बाबुको साइकल कस्तो हुन्छ, यहाँलाई कस्तो लाग्छ कमेन्ट दिनु होला। ओए बाबुको साइकल त यो झोला अगाडि राख, पहिला त्यो निकाल त, माया झोलो निकाल त। ए अट्यो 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 अट्यो। ओए ल मेरो राजाको साइकल त आइपुग्यो है गाइज। ल यहाँ चाहिँ मेरो छोरा बुहारीले साइकल लिएर आए, मेरो राजाको गिफ्ट। अब यहाँ हामीले फिट गर्नुपर्ने होला नि है। ओके, बाबुको बर्थडे गिफ्ट आइपुग्यो गाइज सिटिटीबाट। गाडी चाहिँ यहाँ पुरा स्लिपिङ। ए डिएचएलबाट हो? ए म त अझै सिटिटी भनिरहेको थिएँ, डिएचएलबाट अरे। ल बाबुको गिफ्ट आयो।
वाउ,
बाबुको साइकल गिफ्ट आइपुग्यो मेरो राजालाई।
ए अहिले ओपन गरेर देखाउने त।
ल अब यहाँसम्म सानो। ल ओए हो, यो अलिकति होचो गरिदिनु पर्यो है। वा thank you. घन्टी पनि फिट भयो। यहाँ हामीलाई नातिको साइकल फिटिङ गरेको। हामी त फ्यामिली त यहाँ त दसैँ आएको जस्तो भएछ। आमा ऊ कोही कोही हेर ल यहाँ मेसिन चलाएर विपत्ति। बाबु बन्द गर्छु। टायरमा हावा हाल्दैछ। ल मेरो गाडी, मेरो बाबुलाई यति चढ्न
यस।
यो अर्को भयो उसलाई।
हँ?
यो हो यसमा।
हुँदैन। यतिकै त चल्नुपर्छ नि। वा दामी भयो। ओ मामालाई हेर्छ त, हाई गर्छ मामालाई।
बेबी।
उता हेर्नु हेर्नु
बाबु मामालाई हाई गर्छ।
बाबु।
भयो के?
भयो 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 भयो, ल भयो।
भयो होला। बाबु यता हेर्नुहोस्। बेबी बेबी बेबी
ओ मामालाई हेर्छ त, ऊ मामाले नारे।
हाई।
हाई गर्छ बाबु, हाई गर्छ, हाई।
त्यहाँ होइन त समाउने, यहाँ हो, यहाँ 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 यस्तोमा यस्तोमा समाउने, यस्तोमा
हो त नि, यो साइकल चलाउने सामान ए ल वा ओ हातै छोडिदिएको अरे कि।
लड्छ र
लड्दैन यो।
ठिकै छ कि होइन? एकछिन है।
यहाँ त छैन।
ए अच्छा समाउने भयो।
ल मैले समात्छु। जाने भयो नाति त, अब जान्दैन जान्दैन भन्दै थियो, अब उसले हेर कता कता।
ब्रुम ब्रुम रे। ओए आफैले हो।
ओए ओए घन्टी बजाउँदै।
ओए घन्टी नै बजाइदिनु भयो अरे कि मेरो छोराले फेरि।
अनि यहाँ यो आफ्नो डाइनोसर गाडी पनि यहाँ राख्नुभएको छ।
को हो? कसले हो?
बाबुले।
कसले पाल्यो?
बाबु।
ल फिनिस।
ल बाबु
ल ल बेबी, ल गइस, ल हेर।
कम कम छोरा।
ल चुल्का हाल्दै चुल्का ल गो।
खुट्टा हेर्नु, खुट्टा एकातिर हाले।
वाउ।
यो पाटल ठेक्यो, पाटल ठेक्यो। यता होइन कि सानो?
ए अगाडि।
ल अगाडि।
ओए ओए।
ए स्याबास स्याबास स्याबास, गो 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 जानु, गो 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 गो।
वाउ वाउ।
आज एक दिनमै त्यत्रो पाइडल हान्नु ल जान्नै सक्यो।
ओए कम कम मेरो छोरा।
ल ल Go go
wow आइस आइस आइस।
Go. सानो यो धकेल्नु पर्छ कि यो यसरी।
वाउ
गो। ओ
वाउ गुड जब।
अब यस्तो गर्ने है, अब यसरी पछाडि हट्छ
No.
यी बुढा बाले त नि। ल ल गो गो।
आइस बेबी बेबी आइस।
No.
ल सो गाइज, हामीले फाइनल्ली हाम्रो राजाको लागि साइकल रेडी पनि गरिसक्यौँ। उहाँले चलाइ पनि सक्नुभएको छ है। दामी छ साइकल चाहिँ। ल ल
वाउ वाउ।
यो चाहिँ 3 वर्षको बर्थडेको गिफ्ट हो। यहाँ चाहिँ यो चाहिँ 2 वर्षको हुँदाखेरि बर्थडेको गिफ्ट हो यो चाहिँ। यहाँ अझै एकदम राम्रो छ यो पनि। अब उसले पाइडल हान्न जानिसकेछ। हेलो भन्यो न। हामी चाहिँ आज हाम्रो बाबुको बर्थडेको लागि धेरै जसो सामान त हामीले तयार गरिसकेका छौँ। अनलाइनबाट पनि सामानहरू सबै आइसकेको छ। अब चाहिँ थोरै थोरै नपुगेको सामानहरू लिन हिँड्दैछौँ है। फुल लिन, बेलुन लिन। हेलो भन्छ न अब, ह्याप्पी बर्थडे टु you भित्र, ह्याप्पी बर्थडे भन्नु। मेरो बाबुको बर्थडे चाहिँ अर्को हप्तामा, त्यही भएर बर्थडेमा घर सजाउ गर्नको लागि हल्का फुल्का फुलहरू लिने अनि थोरै सामानहरू लिने भनेर हामी चाहिँ यता फुलबारीमा आएछौँ है। यहाँले देख्न सक्नुहुनेछ, यो चाहिँ यो नर्सरी हो। यहाँ फुलहरू यसरी बेच्न राखेको छ है। ल कुन चाहिँ फुल हान्ने भयो बाबु? अब एक हप्तामा बर्थडे बोय यहाँ। सानो अनमोल बाजे नाति एउटै एउटै भएछ त ज्याकेटको ड्रेस त है। ड्याडी बुढाबा नाति। ल ल हेरौँ न त। यो चाहिँ फुल चाहिँ हेऱ्यो एकदम यो रातो भएको चाहिँ राम्रो लाग्यो मलाई चाहिँ है। हेरी हेर्न लागिरहेको मैले। यो छ कि यो नै हाम्रो ठ्याक्कै नेपालमा पाउने जस्तो फुल हो यो। ल हेऱ्यो राम्रो त। ल यो चाहिँ यहाँ चाहिँ यो फुलहरू कुन चाहिँ लाने भनेको छ यहाँ? हामीले चाहिँ यहाँ एउटा लिइसक्यो। बर्थडे बोयको मामा त हेरेको हेरेको। यो कस्तो छ त म यो?
पोहोर त हामीले यो खालको लिएको थियो कि। र यो चाहिँ घर लोहोरो सार्ने, यसको मूल्य चाहिँ 3 युरो है। हामीले चाहिँ फुल लियो, मैले धेरै लाँदैन, घरमा नै 4-5 वटा छ रुख। यसलाई फेरि यसको धेरै बनाउन मिल्छ यो, त्यही भएर हामीले यो लिनु। मायाले त्यहाँ एउटा लिन्छ, मैले लिन्छु। ल जाम अमिर। आज फेरि यहाँ पानी परेर यस्तो भयो दिन। यता छोरा बुहारी। ए जाडो सिजनमा त यहाँ त सुन्तला त यस्तै हो। हामी चाहिँ अहिले फेरि चाइनिजबाट निस्किसक्यौँ है। यहाँ अलिअलि सामानहरू लिएछौँ बाबुको बर्थडेको लागि। थोरै थोरै सामान हामी फ्यामिली कलेक्सन गर्दैछौँ है। पानी परेछ है माया, हाम्रो मायालाई जाडो भएर विपत्ति चाहिँ। हाम्रो बाबुको ज्याकेट, मेरो ज्याकेट, मेरो छोराको ज्याकेट, हाम्रो त कलर कस्तो मिलेछ चाहिँ है सबैको कपडा। हजुर हजुर। हामी त घर आयौँ मेरो बाबुको बर्थडेको सपिङ गरेर। हेलो भन्छ हजुर, ह्याप्पी बर्थडे। ल फ्लावर पनि ल्यायौँ अनि झोलामा पनि सपिङ गरेर आएको मेरो बाबुको बर्थडेको लागि। ओ टु you भन्थेन अब। सो आज चाहिँ 2081 साल फागुनको 4 गते, 2025 फेब्रुअरी 16 तारिक है। सो आजको दिन चाहिँ मेरो नातिको जन्मदिन हो। यही शुभ जन्मदिनको शुभ अवसरमा मेरो नातिलाई धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद। यहाँले पनि मेरो यो भिडियो हेरेर मेरो बाबुलाई, मेरो नातिलाई धेरै धेरै माया दिनुहोला, धेरै धेरै आशीर्वाद दिनुहोला। सो अब मैले थोरै थोरै क्लिप यहाँभन्दा अगाडिको क्लिपहरू देखाइसकेको छु। 2-3 दिनबाट मैले घरहरू सजाउने भिडियोहरू मैले यहाँ चाहिँ देखाइरहेको छु। आज चाहिँ म खास चाहिँ हाम्रो बर्थडेको सिस्टमबाट मिलाउँदाखेरि अब हामीले हिजो बेलुका 12 बजे केक काट्नुपर्ने थियो, तर मेरो बुहारी अहिले छुट्टीमा छ। मेरो छोराको छुट्टी नभएको कारणले हामीले हिजो केक काट्न सकेनौँ। हाम्रो यतातिरको नेपालीहरू चिनजान यताउता सबै हामीले थोरै थोरै आफ्ना साथीभाइ चिनजानहरू बोलाएर सानो प्रोग्राम गर्ने योजना गरेका छौँ। सो योभन्दा अगाडि हामीले थोरै अब अनलाइनको सामानहरू यताउता सबै मगाइसकेको छौँ। आज चाहिँ म खाद्यान्न आइटम लिनको लागि भनौँ न मासुको आइटमहरू लिनको लागि चाहिँ म यो पिङ्गोदोस मार्केटमा आइरहेको छु, जुन हाम्रो घर यो माथि यो डाँडाभन्दा उतापट्टि पर्छ। यहाँ लगभग रेन्ज चाहिँ 2-3 किलोमिटर पर्छ होला हैन, 3 किलोमिटर पर्छ। अनि म चाहिँ अहिले बिहानै छोरा बुहारी नाति सबै सुत्दैछ। म बिहानै अहिले यहाँ मार्केट सामान लिन आएको। अनि किन भन्दा बाबुको अहिले 1 बजे ड्युटी छ। अनि बाबु आफू ड्युटी जानुभन्दा अगाडि मलाई फेरि यहाँबाट मलाई चाहिँ यहाँ लिन आउँछ। सामानहरू घर पुर्याएर फेरि बाबु ड्युटी जाने हो। नेपालमा रहनुहुने सम्पूर्ण आफन्तलाई सम्झिन चाहन्छु। मेरो ठुलो राजा, मेरो रोजन राजा, मेरो मुटुको टुक्रा, इन्डियामा मेरो छोरी ज्वाइँ, मेरो वाइफ सबैले सम्झिँदै आज मैले भिडियो मेरो नातिको बर्थडेको भ्लग बनाउँदैछु। सो नातिको बर्थडेलाई हेर्दै गर्नुहोला। म चाहिँ लगभग अब यहाँ आइसकेको छु। अब मैले सपिङ गर्ने भनेको पिङ्गो दोस मार्केट यही हो है। यो चाहिँ अब यो हामी चाहिँ कोइम्ब्रा एरियामा बस्छ। अहिले म थोरै त्यता म अहिले चाहिने उमा जाँदैन, पिङ्गो दोसमा सामानहरू धेरै छ, त्यही भएर म अहिले पहिला यता चाइनिज मार्केटतिर अनि यो इन्डियनतिर इन्डियन आइटमहरू मैले लिन छु, त्यही भएर पहिला म यता जान्छु है त। सो आजको मौसम चाहिँ एकदम पानी फिस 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 परेको छ है। म चाहिँ यो इन्डियनबाट र चाइनिजबाट थोरै नपुग सामानहरू लिएँ। अब म चाहिँ यहाँ पिङ्गो दोस मार्केटभित्र छिर्दैछु है। म पिङ्गो दोस आइसकेको छु। पिङ्गो दोस मार्केट है। यहाँ चाहिँ मैले थोरै सामान लिइसकेको छु है। अनि यता चाहिँ मासु लिनु हो। लगभग मैले सामान चाहिँ सबै लिइसकेँ होइन। मासु बाबुलाई प्याम्पर्स। बाबु यस्तो काली मान्छे हेर्न यहाँ। ए हजुर, अझै कता आउने हजुर। ए आमा बालाई खोज्दै आएको रे, झन् नुनु गर्छ कि भनेको नाति त बाँकी बा भन्यो। हजुर हजुर, मेरो कालीको बर्थडेको सामान लिन आएको त बाबा कि बाबा नाति सुतिर होला भनेको त नाति नउठ्दै पुगाउँला भनेको त मान्छेहरू त झन् यहीँ पिङ्गो दसमै पो आइपुगेँ म तिमी। ए चिन्ह राम्रो छु। ल सो गाइज हामी घर आइपुगिसक्यौँ। मेरो बाबुलाई सुताएर गएको है। बाबु नउठ्दै आइपुग्छु भनेको त बाबु त मलाई लिन पिङ्गो दोस्ने आइसकेछ। मेरो नाति मलाई नदेखेर यस्तो आत्तिन्छ अनि मेरो बाबुलाई छोडेर म कहीँ जानु पनि मन लाग्दैन। म चाहेर पनि नेपाल मेरो बाबुलाई छोडेर आउन पनि सक्दिनँ। ओके सो हाम्रो मेरो बाबुको बर्थडेको लागि थोरै मासु सासु आज मैले ल्याइसकेँ। अब चाहिँ काम हुन्छ, अब बेलुन फुक्ने, डेकोरेसन गर्ने आज चाहिँ। ओके मेरो बाबुले ओटी गर्ने रे भने छानुले दिमागको चाहिँ बालाई नराम्रो छुट्टी छ मन बाबा। मेरो भिडियो हेर्दै गर्नु होला, भव्य रमाइलो हुनेवाला छ गाइज। आजको काम हाम्रो घर डेकोरेसन हुन्छ, भोलि कुकिङ हुन्छ, बेलुका चाहिँ पार्टी छ। ओके अहिले चाहिँ बेलुकाको 6, 6:15 भइसकेको छ। आज चाहिँ म मार्केट गएर हैन मासु सासु ल्याएर सब रोस्ट रेडी गरेर काटकुट गरेर राखेको छु। मेरो बुहारी चाहिँ भित्र भोलिको लागि रोटी पोल्न हिजोदेखि हामी चामल भिजाएर राखेका थियौँ। चामल पिसेर त्यो चामललाई भोलि बिहान उठ्ने बित्तिकै रोटी हाल्नको लागि रेडी बनाएर राख्नको लागि मेरो बुहारी चाहिँ भित्र किचनमा छ। म चाहिँ अब यहाँ चाहिँ अब हल्का यतिको यो चाहिँ अब यो ह्यान्डिक्राफ्टहरू, यो मैले बनाएको फुलहरू। अब चाहिँ हामी त्यहाँ बेलुन बनाएर बेलुन फुकेर यहाँ चाहिँ अब हामी स्टेज बनाउँछौँ है। सो हेर्दै गर्नुहोला।
मेरो ब्लगले। मेरो बाबु कहाँ गयो? ओ बर्थडे बोय, मेरो बर्थडे बोय खोइ? अबे मेरो बर्थडे बोय त उहाँ पटक पटक पड्काएर बसिछ। मेरो बर्थडे बोय हाई गर्छु बाबा, हाई गर्छु। ऊ बेलुन फुकेर। ए मेरो बाबुको बर्थडेको यहाँ रहेछ नि त, यो भोलि चाहिन्छ यो त। ए आफूलाई दिने रे। सो गाइस, अब म बेलुन फुक्नेतिर लाग्छु है त। हामीले अहिले चाहिँ मायाले र मैले लगभग लगभग हल्का अब यसलाई चाहिँ भोलि त एकदम मिलाएर भोलि सेटअप गर्नेछौँ। अघि चाहिँ मेरो नाति यहाँ ननिदाएर हामीलाई काम गर्नु नदिएर त्यहाँदेखि बेलुन जम्मै फुटालेर खतम। अहिले चाहिँ मेरो बाबु यहाँ निदाएको छ है। अनि चाहिँ निदाएको बेलामा बिस्तारै बिस्तारै लगभग डेकोरेसन हामीले लगभग थोरै थोरै यतिको गरेको छौँ होइन। सो गाइज, अहिले यहाँ हल्का हामीले लगभग अब यतिको यो भोलि यो सबै हामी मिलाउँछौँ होइन। हल्का नर्मल यसको ढाँचा मात्रै ल्यायौँ। सो आजको मेरो भिडियो अरू भोलि हेरौँला है। म एकदम राम्रोसँग बनाएर भोलि म देखाउँछु यहाँहरू सम्पूर्णलाई। ओके, सो आज फेरि हामी आजको मेरो ब्लग क्लोज गर्छौँ। अब यो फुलहरूलाई पनि डेकोरेसन गर्नु छ, भोलि चाहिँ क्लियर हुन्छ। सो आज गुड नाइट, बाई बाई सबैजनालाई। गुड मर्निङ फेरि पनि सबैजनालाई। ल आज चाहिँ हामी उठिसकेका छौँ। अहिले यहाँ पोर्चुगलको समय 12 बजेको छ होइन। किनभने हामी हिजो यताउता गरेर सुत्दा नै 4-5 बजेको थियो। अनि फेरि अब 5 बजे सुतेर फेरि हल्का निन्द्रा पनि पुऱ्याउनु पर्यो। हामी अहिले 12 बजे उठ्यौँ। आज चाहिँ पाहुनाहरू आउनुहुन्छ होइन। आज चाहिँ स्पेसल डे हो हाम्रो घरको, मेरो बाबुको, मेरो अनमोलको बर्थडे हिजो, तर आज हामी सेलिब्रेट आज गर्दैछौँ। सो हल्का डेकोरेसनहरू हामीले हल्का हल्का यता यतिको गऱ्यौँ होइन। यसलाई अब हाम्रो यहाँ कोठाहरू मिलाउनु छ। रोटी पकाउँदैछ बुहारीले, मेरो नाति उठेर यहाँ मोबाइल हेर्दैछ, मेरो छोरो उता कोठा मिलाउँदैछ। सो गाइज, आज चाहिँ भव्य हुनेवाला छ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। म यो बिचको क्लिपहरू थोरै थोरै देखाउँदैछु।
सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। हाम्रो नाति अनि बाजेलाई माया गरिदिनु होला। हामीले अब यस पोर्चुगलको ठाउँमा आफ्नो आफन्त साथीभाइ नजिकको हैन इष्टमित्रहरू बोलाउनु पर्ने ठाउँमा सबैलाई बोलाएको छौँ हैन। अब कोही टाढा हुनुहुन्छ, कोही समय हुँदैन, कामहरू हुन्छ, ड्युटीहरूको ले गर्दाखेरि बिजी हुन सक्छ, उहाँहरू आउन नसक्ने आफ्नो ठाउँमा छ, त्यो नो प्रब्लम हैन। तर हाम्रो धर्म कर्तव्य हामीले आफ्नो सम्झेर बोलाइसकेका छौँ। सो भरे को को आउनुहुन्छ हाम्रो भिडियो वान बाई वान मैले सबै देखाइरहेको छु। ओके, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ मेरो बुहारी उठेर यहाँ आलुदमको लागि आलु उमाल्दैछ हैन। हामीले रोस्टहरू मासुहरू लगभग हिजो तयार गरेको छौँ, पकाउने मात्रै। ल रोटी छ है। रोटी चाहिँ अब यहाँहरूलाई मैले बारम्बार देखाइसकेको छु। मैले राम्रो छ भनिरहनु पनि धेरै उ भइसक्यो। अब कस्तो छ यहाँहरूले कमेन्टमा दिनु होला है। अनि रोटी चाहिँ बब्बाल पाक्दैछ हाम्रो घरमा। आजको हाम्रो स्पेसल डे, आज चाहिँ एकदम ह्याप्पी हुनेवाला छौँ, रमाइलो गर्नेवाला छौँ। मेरो बुहारीले रोटी हाल्दैछ है। वाह दामी छ। ल है, ल सो हाम्रो माया बिहान उठ्ने बित्तिकै छोराको बर्थडे भने चाहिँ निन्द्रै नलागिकन 5 बजे सुतेको मान्छे कति छिटो उठेर म उठ्दा त उसले रोटी आलु सबै पकाइसकेको के भन्नाले स्टार्ट गरिसकेको। सो मेरो नाति पनि यहाँ आउनुभएको छ ऊ गर्दै। यस्तो काली माया छुच्ची मायालाई मैले चेक गर्ने होला भन्दै गाइज
खुट्टामा चिसो लागिसक्यो।
खुट्टामा चिसो लाग्यो। हेलो गुड मर्निङ भन्छ अब बाबा, गुड मर्निङ। मर्निङ रे। ए मेरो राजाको के कुरा गर्नु। आजको हाम्रो रोटी हाल्ने कार्यक्रम चाहिँ सिद्धियो है। यो चाहिँ लास्ट रोटी। अनि यहाँ चाहिँ हाम्रो मायाले यता थन्काउँदै कतिवटा माया टोटल कतिवटा भयो?
50।
50वटा भयो। ए ल 50वटा रोटी गाइज, दामी छ, हेर्दै खाउँ खाउँ जस्तो। आउनु होला है, मैले को कोलाई मैले सम्झेर निम्तो गरेको छु, सबैजना आउनु होला। ल हजुरहरूको लागि यहाँ रोटी रेडी हुँदैछ। ए रोटी रेडी भइसक्यो, रोस्ट पाक्दैछ। यता फेरि मायाले अब रोस्टको पालो, रोस्ट पनि पाक्दैछ। 3 किलो चामलको 50वटा रोटी है गाइज। हेरौँ है गाइज, आ यस्तो गिलो आहा ग्वाम ग्वाम खान के गर्ने। पाहुनाहरू कतिको आउनुहुन्छ हेरौँ। We are waiting to our guest. ल गाइज हाम्रो मायाले खानाको लागि प्रिपेरिङ गर्दै भव्य तरिका छ। ल प्राउन पनि फुराइसकेको छ माया, प्राउन फुराएर रोस्ट पाक्दैछ। ओ मासु पाक्दै रहेछ यता। ओ ल अब आलुदमको लागि है रोटी रोस्ट। के हो यो?
त्यो तरकारी।
ओ चना केराउ आलुको सुक्खा तरकारी। अब आलुदम पाक्दैछ। हाम्रो चाहिँ एक नम्बरमा रोटी पाक्यो, रोस्ट पाक्यो होइन म्या, अनि प्राउन पापड आलुको र चना तरकारी। अब आलुदम रेडी हुँदैछ। अब यता चाहिँ मासु पाक्दैछ, एक थरी मासु, अब चाहिँ अर्को थरी मासु। अब मेरो नातिको लागि मैले अब ह्यान्डिक्राफ्ट है म स्टार्ट गर्छु। ल यो चाहिँ फुल भयो। अनि यता चाहिँ ANMOL अनमोल, अनि यो पेपर फ्लावर, अनि यता पनि पर्पल फ्लावर है। यो दुईटा चाहिँ बाजेको नातिको लागि, यो चाहिँ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे अनमोल। अनि बेलुन यता रेडी भयो हैन। अब लगभग लगभग हाम्रो डेकोरेसन अब भयो भने नि भयो। यो चाहिँ अब यहाँ यस्तो क्राफ्टहरू छ, ह्यान्डिक्राफ्ट के भन्छ यसलाई, पेपर क्राफ्ट हैन। म यसरी हजुरहरूले पनि घरमा यसरी आफैले बजारबाट किन्नभन्दा आफैले युज गर्न बनाउन सक्नुहुन्छ। अहिले सबै कुरो युट्युबमा देखिन्छ। यो एउटा आइटमको भयो, अनि यो चाहिँ अर्को आइटमको भयो, यो चाहिँ अर्को आइटमको भयो, यो चाहिँ ग्रिन लिप्स भयो, यो चाहिँ यसको डिजाइन यो भयो, कलर ए डिजाइन एउटै कलर यो भयो। अनि यता यो चाहिँ उ भयो, स्टार भयो, अनि यो भयो यो है। अहिले यसरी यो चाहिँ लभ है। ल सो गाइज, मेरो घरको मेरो नातिको बर्थडेको डेकोरेसन यसपालि चाहिँ पोहोरभन्दा थोरै डिफ्रेन्ट गर्ने भनेको, त्यही भएर कस्तो भयो कमेन्ट दिनु होला। ल अहिले चाहिँ है मेरो छोरो उहाँ केक लिन गएको छ मार्केटमा। ल केक, ल कुन कुन केक हो ल, सबभन्दा ठुलो चाहिँ लिएर आऊ।
यही छ क्या ठुलो, सबभन्दा ठुलो
ल है केक पनि होइन माया, कस्तो छ होइन, ठिक छैन यो?
ठिक छ।
ल हुन्छ, ल ल
हुन्छ।
हुन्छ।
ल ल ल ल हो त्यही ल्याउनु, त्यही हो, त्यही राम्रो छ। के को मासु ल्याएको र?
मैले नि खुट्टा के अरे कुखुरा मासु ल्याउनु भन्छ त नि।
कुखुरा हो त्यो?
सातो
ए ल ल है मेरो बाबुको बर्थडेको केक सधैँ हामीले गोलो खालको गर्थ्यौँ, अहिले चाहिँ चारपट्टि खालको है। यो पोर्तुगिजमा पाइने केक स्पेसल भनेको है। ल यो हो केक, सुन्तला छ, Oreo, strawberry, ब्ल्याकबेरी, ब्लुबेरी।
छ या Oreo, strawberry अनि यो blackberry, ए ब्लुबेरी, ब्लुबेरी।
ल
कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना।
बल्ल बल्ल फुलाए।
अन्त उसलाई के खान मन लाग्छ अनि
के भन्नु होला?
खायो अनि बुहारीलाई पालो दिएको, थाक्यो बिहानदेखिको पकाएको पकाएको, यति धेरै सामान पकाइसक्यो मायाले। मेरो मैले चाहिँ आलुदम र मासु पकाउन लाग्यो है।
हाम्रो पालो आएको छ।
थाक्यो कि दिनभरि, बिहान 10 बजीदेखि किचनमा उभिएर काम गरेन भने कहाँ हुन्छ हो। अहिले चाहिँ हाम्रो लगभग डेकोरेसन कम्प्लिट भएको छ। यहाँ अब आउने भनेको अगाडि टेबल आउँछ हैन, टेबल केकहरूको बाँकी छ। अरू चाहिँ लगभग हाम्रो सजावट पुरै कम्प्लिट भइसकेको छ। म यहाँहरूलाई सरर देखाउँछु है त।
सँगसँगै गाउन, सँगसँगै नाचौँ न, सँगसँगै गाउन, सँगसँगै नाचौँ न। दुई दिनको जीवनमा, दुई दिनको जीवनमा, कम्मरै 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 बाँचौँ न, कम्मरै बाँचौँ न। कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना।
कति रमाइलो छ यो साथ, यो साथ, जहाँ छ तिम्रो न्यानो हात। हो, कति रमाइलो छ यो साथ, यो साथ, जहाँ छ तिम्रो न्यानो हात।
ल, हाम्रो यहाँ चाहिँ सबै खानेकुराहरू रेडी भइसक्यो है। यो चाहिँ रोटी, ब्राउन पापड, रोस्ट, यहाँ चाहिँ चना आलुको तरकारी, यहाँ चाहिँ चिकन छ होइन, तल चाहिँ पोर्क पकाएर राखेको छ। यो चाहिँ आलुदम र हाम्रो आजको खाना पुलाउ छ है, तातो तातो पुलाउ। सो गाइज, मेरो नातिको बर्थडेको प्रोग्राम लगभग लगभग अब रेडी हुन लागिसकेको छ। खानाहरू सबै रेडी भइसक्यो। पाहुनाहरू पनि थोरै थोरै आइसक्नु भएको छ अनि थोरै पाहुनाहरू आउँदै हुनुहुन्छ। सो यहाँ मैले चाहिँ सर्ट लगाइसकेँ। यहाँ अब मेरो बाबुको ड्रेसअप हुँदैछ है यहाँ है। ल, मेरो बाबुको।
स्नेक हो।
ल, अब मेरो छोराले पनि लगाइसक्यो, उता बुहारीले पनि लगाइसक्यो होइन। अब
वा दाउरा।
ल अब यो दाउरा सुरुवात गर्नु।
वे वे छानुलाई वा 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 दौरा सुरुवाल आस्कोटमा
कसरी लाउँछ नि
हात खुस्सो गर्दै।
खुसी गर्छु अब।
कहाँ हो यसको खुस्सो पनि?
अन्त अलि उठाउन। वा ल, मेरो बाबुलाई चाहिँ बर्थडेको यो ऊ चाहिँ ड्रेस चाहिँ आफ्नो फुपू पुसाइले बुढी आमाले इन्डियाबाट पठाइदिएको है।
यस भन्छ नि।
अनि यहाँ मेरो छोरा र मेरो ड्रेस चाहिँ हामीले यहाँ अनलाइनबाट मगाएको। यता बुढी आमा फुपू पुसाइलाई thank you भन्दै बाबा, thank you दौरा सुरुवाल पठाइदिनु भएको। हामी चाहिँ युरोपको ठाउँमा भए पनि हाम्रो नेपाली कल्चर
कहाँ गयो छोरा खै? अब तँ नै
दौरा सुरुवाल। अब म ढाका टोपी लगाउँछु।
बच्चा खोक्नु बढी नै खोक्यो, बढी नै खोक्यो। मेरो जस्तो खोकी लागेको छ र।
हाम्रो मायालाई चाहिँ कति राम्रो देखेको।
खै त।
हाम्रो मायाको ड्रेसअप चाहिँ हाम्रो रोशनी भान्जी, रोशनी चन्द, मेरो मित भान्जी, भान्जीबाट मगाएको होइन, अनमोल डेकोरेसनबाट। दामी छ त्यो, राम्रो कलर चाहिँ पोहोरको र अहिलेको लगभग एउटै एउटै भएछ माया कलर, डिजाइन चाहिँ फरक छ है।
खै
है मेरो बाबुको ल अब ल ल ल ल आस्कोट लगाइसक्यो सानो, आस्कोट आस्कोट ढाका नेपाली बाबु ढाका टोपी। ऊ त्यो घाँटीको च्यापक्क गर्दैन अलि दौराको। वा टोपी पनि ल्याइदिउँ है।
बाबा। अँ।
ल है ल, म ल्याउँछु पहिला। ल यता सानो यता हेर्छु। अनमोल ह्याप्पी बर्थडे टु you कसको हो बाबु? यता हेर्छु न। ए गिफ्ट है, गिफ्टसँग खेल्नु भयो छुइन बाबु। वा हेलो भन्छ, हेलो हाई बाबा हाई भन्छ न।
जा। थाहा छैन मलाई त।
के हो झ्याउरे मादल बजाएर नाच्ने जस्तो भयो त अनि। सो मिस्टर ओजय मेरो छोराको साथी है। हामी चाहिँ अब पोहोर पनि बाबुको बर्थडेमा भेट भएको थियो, अहिले पनि आइपुग्यो होइन। So how mister Ojay, good?
Yeah, very good.
Good, yeah, very good, yeah. Thank you for the coming.
Yeah, no problem.
So
Always, always a pleasure to eat your food.
okay, please take it whichever you like.
No, I'm drinking whiskey.
Oh, good, good, good. So, yeah. So this is my blog.
I know, I know.
This yeah.
Yeah, so I'm subscribed to.
Oh, thank you, thank you. Okay. ल हाम्रो चाहिँ अब लगभग लगभग ड्रेसअपको कार्यक्रमहरू भयो होइन। यहाँ थोरै थोरै बाबु नानीहरू आउनुभएको छ। यता चाहिँ मेरो भदै राजा है, हेलो सर, यता मेरो भदै भनेपछि हाई भन्नु पर्ने।
No, no, no. I think money.
यता चाहिँ मेरो भदै है, मिस्टर विनय गुरुङ। सो आज सर्ट चाहिँ मेरो बाउ छोराको सेम सेम र टोपी चाहिँ नाति बाजेको सेम सेम छ है। सो आजको हाम्रो कार्यक्रम भव्य हुनेवाला छ। यहाँहरूले हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। अब केही बाबु नानीहरू साथीहरू हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरू आएपछि हामी केक काट्छौँ। सो हामी चाहिँ पाहुनालाई जति पनि आउनुभएको छ उहाँहरूलाई हामी थोरै खाजापानीको व्यवस्था गर्दैछौँ। ओके।
ल भने ग्लास छ उता खाऊ है निकालेर।
बाबुले चुस दिन्छु अनि म।
हल्का भिडियो गरेँ मैले।
बाबु चुस चुस। You don't like to eat? No. होइन, अब ल, अब हाम्रो चाहिँ पाहुनालाई थोरै खानाको उ गर्दैछु होइन।
म चाहिँ भोक लाग्यो है।
ल, छोराको बर्थडेको रोस्ट टोक्दैछ छोराले। ए के अरे, मेरो छोराले चाहिँ आफ्नो छोराको बर्थडेको रोस्ट चबाउँदैछ है। हाम्रो मायाले फेरि रोटी, रोस्ट, आलुदम, प्राउन
पापड किन खाँदा?
पापा खानामा। यो चाहिँ हाम्रो खाजा सेट हो होइन। यो ड्रिङ्क्सहरू चाहिँ सेल्फ सर्भिस हो। यो वाइन हो होइन, यो बियरहरू। मेरो छोरा चाहिँ अब
ल
बाबु अभिनय
So good for you.
हजुर ल ज्याप भयो
I have like, I only wish the best. Even if I don't like the people, I always wish the best.
यो यस्तो गरौँ के बरु,
ल नि त
It's
लड्छ।
ल पाहुनाहरूको लागि थोरै खाजापानी है।
like no, even a bit no, it's very
ल
यही हो, बाबुहरूलाई बस्न अलि अप्ठ्यारो भयो कि
तिमीहरू कता खान्छ? बाहिर त्यहीँ बाहिर खान्छ यता भित्र आउन खान्छ?
अलि सजिलोसँग बसे नि हुन्थ्यो कि बरु।
ल डिजाइन रहेछ, म त के पोखेको।
No, no. First thing you have three hands. You can.
ल नानी है,
I want to eat like Nepali.
यो चाहिँ अब Portuguese हो होइन, अमिरको साथी।
Yeah, like Nepalese guys. I want to eat bare hands. Okay. I want to feel like, because the last year when I was like we opened the bar.
बाबु हजुर चाहिँ हाम्रो नगर्ने भनेको सँगै हाम्रो पनि अब यो चाहिँ मेरो छोराको थियो। बाबु मेरो लालु त के हो क्या भनेको, ह्याप्पी बर्थडे भन्ने अनि टोपी पनि फिसिक्क लाएर नेपाली ढाबा टोपी लाएर हिँड्दिने मेरो सानोले। वा ल नाति बाजी आइछ नि त, आइछ नि त। बाबा आइछ, हेलो गएछ, हेलो ह्याप्पी बर्थडे मेरो राजालाई। हेलो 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 ल माग चाहिँ बाला एकचोटि। ल बाको र नातिको टोपी सेम सेम। मेरो नातिको बर्थडेको पार्टी चाहिँ
हाम्रो चाहिँ यहाँ पार्टी भइरहेछ।
हाम्रो चाहिँ अब नाति चाहिँ उता अङ्कलहरूसँग खेल्दैछ है, हामी चाहिँ ल खाइदिउँ है त।
म हाल्छु।
अब तातो तातो झुइले खाने। हामी त बिहानदेखि अब बुहारी है छोरा हामी त एकदम हतार हतार भएर खाना रेडी गर्न नि बिचरा बुहारीले केही खाएन, झन् टोपी देखिन क्या, त्यही भएर।
यो छोरालाई
बाबु झन् कतै भएको टोपी लाएर हिँडेर खान निकालिकन।
के यो छ
होइन के खुलाउने होला भनेर।
यहाँहरूलाई म एउटा कुरा भन्न गइरहेको छु होइन। अब यस्तो छ, नेपालमा अब प्रोग्राम भनेपछि यताउता यताउता मान्छेहरू हाहु एकैचोटि जम्मा भइहाल्छ होइन। यहाँ चाहिँ कस्तो हुन्छ भने अब ड्युटीहरू हुन्छ होइन, कसैको छुट्टी हुन्छ, कसैको छुट्टी हुँदैन, कसैको 9 बजे छुट्टी, कसैको 10 बजे, कसै अब परदेश घर नेपाल छोडेर घर छोडेर हिँडेपछि आफ्नो सबभन्दा ठुलो जागिर। अनि त्यही भएर अब कोही अब पाहुनाहरू आउँदै हुनुहुन्छ, कोही आइसक्नु भएको छ होइन,
जुत्ता फुकाउने, जुत्ता फुकाउँदै हिँडेको।
कोही विविध कारणले अब भनौँ अब हामीले पूजा भान्जी पुकार बाबुहरूलाई सम्झेको थियौँ, अब उहाँहरूको घरको सानो प्रब्लमले उहाँहरू आउन सक्नु भएन। अब सुमन बाबु अब टाढा भयो, अब रोशनी भान्जी होइन। अब झनु बहिनीहरू अब टाढा टाढा, अब हामीले सम्झिने कुरो चाहिँ सम्झेको, अब उहाँहरू आउन भ्याउने नभ्याउने आफ्नो ठाउँमा छ होइन। सो आज हामी चाहिँ अब जति यहाँ बाबुको बर्थडेको लागि हामी जम्मा जति भएको छौँ त्यति नै फेरि हामी यहाँ इन्जोय गर्दैछौँ। हामी चाहिँ अहिले खाजा खाँदैछौँ है त। प्लेटमा अब सेलरोटी, रोस्ट, आलुदम अनि प्राउन छ, अनि पिउने कुराहरू अब के मन लाग्छ पिउने होइन। अनि खानामा फेरि पुलाउ छ, कुखुराको मासु छ, पोर्कको मासु छ, अनि चना र केराउको तरकारी छ, अनि पापड है। सो गाइज, मेरो बाबुले त के हो सानो?
Before that, because I want to visit the budget is a real retire.
What is this? के निकालिदिनु भयो?
But I think they are
What is this?
first Michelin for Coimbra.
यो के हो?
It's Ma and Falco. Falco won.
No, यो फुटाउने होइन बाबा।
The race to win a Michelin Star too.
यो चाहिँ पाहुनाले ल्याएको गिफ्ट है।
2 years ago? Falco. Yeah. It's close to the Japanese.
यो के हो र यस्तो? यहाँ चाहिँ यस्तो रक्सी लिएर आउने रहेछ यहाँ। ओ अमिर, यो के हो र? यो बाबुले ओपन ओपन भन्दै। यो होइन, यो सानो हो के यहाँ हो? आजको मेरो बाबुको बर्थडेको हाम्रो फ्यामिलीबाट गिफ्ट चाहिँ यो है। मेरो बाबुलाई गिफ्ट साइकल, मेरो बाबुको साइकल हो यो। यो चाहिँ अहिलेको बर्थडेको गिफ्ट चाहिँ अस्ति सेकेन्ड बर्थडेको गिफ्ट है यो चाहिँ।
बल्ल बल्ल आज सबैजना यहाँ जग्गा भेट भयो क्या।
ल सो गाइस, आज चाहिँ मेरो नातिको बर्थडे चाहिँ यहाँ एकदम बिस्तारै बिस्तारै सुरु हुँदैछ र अहिले चाहिँ पाहुनाहरू आउने क्रममा हाम्रो पावर हाउसको बाबु नानीहरू आउनुभएको छ है।
ड्याडी छैन।
सो हामी चाहिँ एकदम उहाँहरूको पर्खिरहेको थियौँ कतिखेर आउनुहुन्छ भनेर होइन। म चाहिँ एकदम खुसी लाग्यो। अहिले चाहिँ खाजाको कार्यक्रम छँदैछ। अब थोरै पछि बाबुको साथीहरू आउँछ अनि फेरि हामी केक काट्नेछौँ है।
चेस गरेर चाहिँ यहाँ नजिक देखाइदिनु यहाँ आउनु के नजिक गरेर यसको नाम देखाइदिनु।
ल ल हाम्रो बाबु चाहिँ भाइ ल ल चेस ल है भाइ है। ल ल बाबु नानीहरू है, अब मिठो नमिठो होइन, आफ्नो सम्झेर बोलाएँ होइन, आउनुभयो खुसी लाग्यो। र आज चाहिँ एकदम खुसी लागेको छ है। अब आफ्नो गाउँ
बोलाउनु भयो, मिठो खानेकुरा
यति धेरै परिकार बनाइराख्नु
छ्या, त्यो
परेका
भएको रहेछ।
चाहिँ त नभन्नु होइन।
मिठो पाउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यति धेरै
ल सो एकदम हामी भाइ गोविन्द भाइको र मेरो घर त 20 मिटरको फरक छ। नेपालमा पनि पावर हाउसमा एकै ठाउँमा हो होइन। अब यो भिडियोहरू त बाआमाले हेर्नुहुन्छ, आफ्नो आफन्तले हेर्नुहुन्छ, ए उनीहरू त सबै उहाँ गएर एकै ठाउँ भएछन् भन्दा नि खुसी लाग्छ नि त है। पोहोर पनि गरेको त पोहोर हामी चिन्जा नै भएन, खासै क्लोजै भएन होइन। बिस्तारै बिस्तारै हुँदै आउँदाखेरि ल यहाँ चाहिँ खाजाको कार्यक्रम हुँदैछ। बिस्तारै फेरि प्र्याक्टिसबाट साथीहरू, मेरो छोराको साथीहरू आएपछि फेरि हामी केक काट्छौँ है त। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला।
रमाइलो गर्न ल रैला रैला।
ल अब एकचोटि सबैले एकचोटि चेस गरिदिउँ त हामी गाउँले पर्वहरू है।
ल ए ल
चेस
अङ्कलको नातिको नाममा।
रमाइलो भइरहेछ है। ल
लाग्यो।
अहिले भर्खर भनेको नाम
ल ल
That's it? Yeah. You come from the work?
ल खै यहाँ भिडियो। ल बाबु पनि आउनुभयो होइन, हाम्रो मनोज बाबु। बाबु इन्जोय गर्नुभएको छ बाबुले। ओ अर्को डल्ले कहाँ छ, बस्ने कुरो थियो नि त। यो बच्चाको बानी फेरि घरमा यस्तो अलिक क्राउड भयो भने नि फेरि खुसी हुने। अघि सुताएर उठाएको रोथ्यो, ठ्याक्कै ढोका खोले यता मान्छेहरू देखेको त हाँसिरहेको कि यस्तो पनि।
बाबु ह्याप्पी बर्थडे टु you भन्दैछ बाबु, भन्दैछ न, नमस्ते गरिदेऊ ठुलो बाबाहरूलाई, नमस्ते गरिदेऊ।
ल यो कालो होइन?
ओ बाबु के न न न, यहाँ चाहिँ बाबुको साथीहरू आइपुगेछ है।
यता हेर्नुहोस्
हजुर तल त्यो amigo.
Olha meu amigo.
Tem um amigo melhor do Portugal. Estava coisa diferente. Se quiser comer assim, seguir, logo.
अझै भात नै खानुपर्छ।
Fala ainda falta mais caril, porco, queres? Queres que eu trago logo? Fala caril de porco, caril de frango.
त्यसो भने एउटा डाँडा कटेर आउनुपर्छ, ओह्रालो उकालो ओह्रालो गरेर आउनुपर्छ।
Não é este, eu tenho outro também, é legumes também.
त्यही भएर मैले भनेको बरु रोटी नखानु, अहिले खाना चाहिँ खानुपर्छ है भनेको।
Maneira, é muito bom.
खाना नखाइ यहीँ सुत्ने, भोलि बिहान चाहिँ त्यही खाएर जाने हो।
रोटी फेरि
Mas este basmati
बहिनी अहिले केक काट्ने
comprido.
बहिनी हो।
Parece esparguete.
दादा दादा भाउजूको साथी हो भन्नु।
यो त रोस्ट ल्याइदिनु न। Queres o frito?
Não, eu já comi. Obrigada.
Queres o, é aquela coisa, como é que se diz?
Isto é frango, né?
Não, isto é porco, é aquela que é frango. Queres uma malagueta?
Olha,
एकदम रमाइलो भइरहेछ है।
Eu acabei de whisky sozinho, tá bem?
यो हनी।
Amiga, já provaste isso? Provaste isso?
गुलियो के त्यो?
त्यो हल्का मह जस्तोमा त्यो अलिकति मलाई गन्धै मन पर्दैन कि अङ्कल दाइ, वाइनहरूको कि गन्धै मन पर्दैन।
केही छैन क्या चाको के त्यो।
तिमी त्यो गन्ध
A mãe vai comprar uma colher assim, não, não faz uma.
शीतल पनि ल्याउँछ है
पर्दैन, म खाँदैन कि।
यो त पक्का त्यत्तिकै गुलियो खाएको जस्तो रहेछ।
कोरियन ड्रामा हेर्दा त्यो सोजु चाहिँ खान मन लाग्छ।
तल तल पनि एउटा के Cream जस्तो खाँदाखेरि गुलियो, तर त्यो पनि 17.5 कि
Eu acho que aquilo tem assim muito álcool.
पहिला सुरुमा त हो कस्तो च्वास्स जुँदो रहेछ।
म त्यहाँ यसो हेरेको कति 19 पोइन्ट कति हो भने चाहिँ 20
हनी नै हालेर बनाएको हो यस्तो गुलियो।
चक्लेट हालेर बनाएको, चक्लेट हालेर बनाएको भनेर।
होइन, त्यहाँ के?
ए चक्लेट छ होइन?
त्यहाँ चक्लेटको कपमा खाने हो, चक्लेट ल्याइदिनु न, फेरि लाउला कि भनेर हौ।
Tá bem.
केटीले खाने मजाको रहेछ यो।
O teu chapéu.
Cup ल्याइदिनु न अनि।
O teu chapéu.
मलाई त त्यो
O chapéu é igual ao teu pai.
आन्द्रा तलसम्म के तल जाँदाखेरि पोल्छ नि त, तलसम्म फिल हुन्छ कि।
Tá com meu filho.
I'm asking for his cap.
छ नि 18% छ नि।
Where is it?
18% छ क्या।
You have to use it.
खाँदाखेरि गुलियो भएर हो।
Like grandfather, like father, like son. You have to be like that.
के गर्नु ग?
त्यो चक्लेट उ ल्याइदियो।
टाउको हान्छ कि भनेर। छ नि त, त्यही छ।
केही छैन नि त।
योसँग आएको
यो पुग्यो। नयाँ नयाँ चाखेको यी खाने
Eu estava a perguntar o que é que era as coisas.
फेरि धेरै मिक्स भयो भने फेरि टाउको तपाईँ खाने चक्लेटसँग?
ल्याउने काम अरू केही नभएर के? म त्यही खान्छु।
Queres alguma coisa que eu
Não, obrigado, Mário, obrigado. Está com uma força.
भोक लागिसक्यो होला हो।
हामी त खाएको।
हामी त खाँदा आएर बसेको।
खाए पनि भोक
दिनभरि पकाउँदै खाँदै पकाउँदै।
झन् नानी आएर पकाउँदै खाँदै गर्दाखेरि
ऊ बुवाले खाएकै छैन।
दिनभरि रेस्ट गर्नु भएन कि अब बनाउँदै बस्नु भयो क्या।
अरे हजुर।
Os Carambolos.
gastric हुन्छ बहिनी खाऊ। त्यसै खायो बाबाले खानु भयो खाएन भन्नु।
Estava com medo depois fizesse muito. Depois Conseguiste cortar tudo dessa cena.
मैले भात खाएन।
Ficou fixe, não ficou? Provaste algum?
Não,
खाएको।
Não quero nada, água.
Vai ser jantar do pessoal.
के अरे त्यहाँ उसलाई मान्छे आयो भने फेरि यस्तो खुसी लाग्छ।
ठुलो भएपछि त ड्याडी र बाबाको साथी हुने भयो।
É para o sabor ficar.
केटा मान्छेहरू धेरै मिल्ने रहेछ नि त दाजु त।
Deve ter rompido.
Mas eu vi logo não era porque aqui tinha.
टाढिँदै
Eles enrolavam e um risco de fila.
हो भने नि।
Se eu colava mais limpado, um risco de fila. Se eu colava mais limpado, um risco. Então eu vi logo que eu tinha furado.
Eu fui, depois de estar embrulhado, fazer o eu furo.
नजिक हुने टाढा हुने यो सबै समयले गर्दो रहेछ क्या।
Ou senão não vem sabor nenhum para o peixe.
होइन नि? कुनै कुनै हामीले त्यो लेखहरूमा सिक्छ नि, म यति वर्ष मान्छेले आफ्नो बाउलाई कस्तो सोच्छ भने यति वर्ष गर्दा यो सोच्छ, यस्तो आउँछ नि त त्यो किताबहरूमा। त्यो कि ठ्याक्कै त्यो उमेरले गरिरहेछ कि त्यो कुरो।
É óleo.
सानो हुँदा
परिस्थितिले अब सधैँ बाबुआमासँग बसेर नि भएन है, अहिले त जमाना झन् कहाँ पुगिसक्यो है।
Tempero que é para
घरै बसेर घरै बसेर पनि त भएन।
O peixe assim quente,
Não
चाहिन्छ त्यो बेलामा नहुँदा चाहिँ अलिकति टाढिँदो रहेछ।
त्यही भएर पछि त्यही भएर होइन, त्यो भनेको आम पाउने चाहिँ बुझेपछि त सजिलो हुन्छ कि होइन त नि। अनि हामी पनि त्यस्तै भएको थियो, अब छोराको बारेमा सजिलो हुन्छ नि नभन न अरे।
बहिनी त अहिले त परिस्थिति हो नि त यो त, आफ्नो तपाईँहरूको इच्छा चाहनाले गरे होइन नि त, यो समय र परिस्थितिले यस्तो गराएको हुन्छ। भेट एक दिन होइन अवश्य हुन्छ।
तर मेन चाहिँ बुझ्ने बेलामा जतिखेर आफूलाई साथी चाहिन्छ।
ए अर्को अर्को नानी।
Eu adoro a comida deles. Ah, para ele tá bom.
Não foi o milho que fez, tá bom.
Foi o pai. O pai dele é grande cozinheiro.
Foi que fiz? Não. Então foi tu, tá bom.
यिनीहरूमा त कुनै पनि खानामा हाम्रो स्वादै आउँदैन।
Dá comida para mim, para provar.
Se não tiver, não volta para trás, não é?
पुरा मसलै मसला मजा।
Tomar remédio, milho.
हामी बिना मसलाको खान्छ।
नानी, अर्को prato.
Drogas.
Eu logo.
अर्को prato ल्याइदिनु। Outro prato.
Não, não, outro prato não.
नानी, muito comer है, muito
Muito comer, muito comer.
É do Nepal.
Hello गर्छ न।
Trouxeram do Nepal.
Hello गर्छ न।
É roupa
बाबु, हेलो गर्छ न। अब को अब न जुती खोइ जुती।
Vai chutar, toma.
बाबु न, यस्तो गर्ने होइन न, सरी भन, सरी छिटो। ल नमस्ते गरिदियो बाबा, नमस्ते नमस्ते नमस्ते, छिटो छिटो। ल ह्याप्पी बर्थडे टु you भनिदियो नि त। यस्तो भन।
जस्तो हामीले अब रातो कपडा भन्यो भने हामीले रातो कपडा इङ्ग्लिसमा नि रेड क्लोथेस हुन्छ होइन, तर यिनीहरूको चाहिँ पहिला कपडा भन्छ अनि रातो पछाडि हुन्छ कि। सानो घर भन्दाखेरि हामीले सानो घर भन्छ, इङ्ग्लिसमा पनि स्मल हाउस भन्छ नि।
हाम्रो चाहिँ पाहुनालाई खाजा खुवाउने कार्यक्रमहरू लगभग सिद्धिसकेको छ। अब हामी चाहिँ बाबुको केक काट्नको लागि तयारी गर्दैछौँ। सो अब हामी केक काट्छौँ अनि केक काटेपछि फेरि खाना खान्छौँ है। सो आज पाहुनाहरू टन्नै छ होइन, रमाइलो भएको छ सबैजनाले। अब सबैजना एकदम रमाइलो छ वातावरण है।
Mas a cerveja está
मेरो बाबुको यहाँ चाहिँ मेरो बाबुको बर्थडेको केक सजावट हुँदैछ है।
योपालि चाहिँ नयाँ डिजाइन।
नयाँ डिजाइनको।
ठुलो लामोवाला।
Happy birthday to you. Smile. A smile. Pose.
ल आउनु आउनु छिटो।
Smile.
छोराले छिटो बत्ती बाल्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anmol. Happy birthday to you. Happy birthday to you. Smile. खै बाबु स्माइल गरेको? Smile. A smile. Day to you. Happy birthday, dear Anmol.
फुक
ल ल ल ल ल ल।
अनि यता गएर गरेछ नि त नि।
ल यहाँ पनि।
हामी छोराले केक काटी काटी गर्ने। त्यो होइन, यो निकाल्ने।
बत्ती पनि निस्क्यो त्यसो।
Botas aí.
यहाँ भए त कति काटी गर्ने।
Quando era
काटी काटी गर्ने।
ए, लाग्दैन।
आफै काट्ने ल।
ए।
É mais que o pai. Ah, mas já corta melhor do que tu as coisas.
आफैले खान्छ पनि।
बाबा, बाबुलाई खुलाइदिने हो।
के हो यो त? दाँतै भयो यो।
भएन, थोरै मात्रै खुलाइदिने यहाँनिर। ल, ह्याप्पी बर्थडे छोरा।
ह्याप्पी बर्थडे।
Ah,
बाबु खुलाइदिने।
ड्याडीलाई नि खुलाउनु परेन।
ल छैन यतै।
चक्लेट खुलाइदेऊ न त अनि चक्लेट। बाबुले केक भन्नु।
हामीले हाम्रो त खुलाउनु पर्ने, हामीले उसलाई खुलाइदियो हुन्छ नि। तपाईँ थोरै खुलाइदिनु नि त्यसो।
है म यहीँबाट है। मेरो बाबुको
एकदम थोरै बाबा।
त्यो सेतो नि गयो त्यहाँ पठाइदिनु।
त्यसमा
पाउनुहोस् पहिला बाबुले टिकी
टिकिलो भाग्यमानी होस् मेरो बाबु, मेरो नाति है।
मेरो बाबु।
आमा, म त के गर्नु?
दुईटा गयो होला त्यहाँ। दुई तिनवटा कतिवटा गयो त्यहाँ?
ए चारवटा पाँचवटा।
5, 6, 7, 8।
ल यत्तिकै के?
ल भयो।
वा, उता चम्चा दिनु न। ल।
फेरि
ल बाबा, ल। ऊ बाबुले दियो हुन्छ, बाबु खान्छ।
ड्याडीले पनि खुलाइदिउँ न।
म त खुलाइसकेँ त।
हो
बाबु। ए मेरो
जुगर जुगर बाबालाई।
जु गर्दैछु बाबा।
ल ल ज्यू गर्छु।
Thank you.
ल।
एकदम थोरै है।
बल्ल।
ल म
क्रिम होइन क्या त्यो दिने बाबुलाई, त्यो बिचको प्लेटमा
हातमा समेत छ नि त।
भिडियो नभएको रहेछ त अनि।
चम्चा हाल्नु यहाँ।
राख्न नि जाने रहेछ। प्लेटमा के मैले त एउटा प्लेट राखिदिनु भन्न लाग्थेँ, अहिले राखेँ।
उनीहरूले दियो नि त।
यिनीहरूलाई अब लास्टमा घुम्दै फिर्दै है तेरिका।
उसले गरे नि हुन्छ कि?
चम्चा
घुमाइदिनु न नभए।
घुमाइदिनु ल त भाइ।
यसरी।
Termina. Só seu amigo fica chateado comigo.
म यतैबाट यसरी दिनु।
Então foste à aula de sua mãe? Eu já andei na... Hã? Eu já estive a fazer as reduções.
धन्यवाद भाइ।
Fazer reduções da terceira para a segunda, da terceira para a segunda, que é para.
बाबु उतातिर यसो पाहुनाहरूको पनि दिइदिनु है।
बाबुको बर्थडे पार्टी।
मैले उस दियो त्यो।
यो।
चम्चा गयो नि।
E aquela vez que eu
Equipa adversária e eu.
चम्चा।
As duas então. Tu estás a dizer isso?
Não, é da equipa adversária.
चाहिन्न तिनीहरूलाई।
Não, não, não ligo, não ligo.
पर्दैन हो दिदी।
होइन, एकजनाले गर्नु हुँदैन।
होइन दाइ, ए मेरो त यहीँ छ।
लाउनु त।
Dá já melhor do que a.
अनि पुग्यो भने मागी मागी खाम्ला नि अहिले फेरि।
माया, तिमीलाई हाल्दै है माया। किन?
बाबुलाई स्ट्रबेरी मनपर्छ?
उयो थिएन।
बाबु मन पर्दैन?
त्यो तल राख्नु।
अमिलो भएर
के राख्दैन, फुल हो त्यत्रो।
बाबु किन दिइराख्नु?
बाबु खोइ हातले समात ल।
ल हातले समात्छु बाबा।
उसलाई त केक काट्नै धन्दा छ भाइ।
बर्थडेको केक खाँदै मेरो सबै बाबु नानीहरू है।
ड्याडी गर्न है।
धन्यवाद।
ए राम, त्यति ठुलो चाहिँ कसले खाने बाबा?
पोखरा गएपछि हिरो बन्नुपर्छ है।
हस् हुन्छ।
पोखरा हाल्नुपर्छ अब।
बाबु पर्दैन कि यो?
पर्दैन कि।
मान्छे नि दामी भएर होला नि त। आशीर्वाद दामी दिनु।
ल सबैजना बाबु नानीहरू है, अब हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद है, खुसी लाग्यो।
Dá aquela coisa pra ele.
ल बर्थडे बोय बाबु
Mas estava dois? De vocês dois?
अब हामी चाहिँ खाना खान्छौँ होइन। खाना खाएको भिडियो देखेन भन्नुहुन्छ कि फेरि मेरो भ्लगरहरूले, भ्लग हेर्नेहरूले कस्तो मान्छेहरूले त पाहुना त बोला खाना खाएकै देखाएन भने।
सबै कुरो भ्लगमा साध्यै हुन्छ त नि।
ल बाबुले ल।
कसलाई खाना मन छ नि आउनुपर्छ है।
गुड जब।
आफूले मात्रै खाएर भएन नि, खिलाइदिनु नि पर्यो नि।
सुनेको छैन।
जस रमाइलो, एकदम एकदम रमाइलो भइरहेछ है। यता अब हाम्रो बाबु, हाम्रो बाबु, बाबु कस्तो भइरहेछ? रमाइलो भएर चाहिँ अब अङ्कलले इन्भाइट गरेर दुःख पाउनुभयो बिचरा, ड्युटीबाट आउनुभयो होइन, तै पनि समय मिलाएर ल। ल यता चाहिँ के छ मेरो भदै राजालाई? मामा हो गाइज, हो गाइज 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 गाइज, मेरो हिरो हो क्या हिरो। गोर्खे खुकुरी हेर्दैछ बाबु। के ठाउँमा मन लाग्छ टन्न है। ए, खाना त हाम्रो टन्नै छ हो। अब भोलि बिहानको छाक पनि निम्तो यतै भयो होला है। कसले खाने छ? जतिखेर आउनु तपाईँको समय मिल्छ, welcome छ ल। हो कि साँच्चै? यहाँ चाहिँ मेरो बाबुको साथीहरू जाँदैछ।
Dá pra deixar o mamãe?
ल अब यहाँ चाहिँ बाबुको साथीहरू जान लागेछ होइन।
अनि के हो त?
हेलो, फेरि पनि नमस्ते सबैजनालाई। सो मेरो नाति एन्ड बाजे भ्लगलाई हेरेर बसिरहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो नातिको बर्थडेमा मेरो निम्तोलाई स्वीकारेर आफ्नो परिस्थितिलाई मिलाएर आउनुहुने सम्पूर्ण बाबु नानीलाई मेरो हृदयदेखि धेरै धेरै नमस्कार। साथै फेरि आउने भिडियोमा हामी छिट्टै भेट्ने बाचाका साथ आजलाई म मेरो नाति एन्ड बाजे भ्लग बन्द गर्न चाहन्छु। मेरो भ्लगलाई हेर्दै गर्नुहोला, नयाँ साथीहरूले मलाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि दिनु होला। सो आजको लागि मेरो भिडियोलाई यतिकै बन्द गर्न चाहन्छु। ओके।
माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। जुन तारा टिपी झारिदिन्छु भन्थ्यौ, गफ लाउँथ्यौ बेसरी, फुर्सदै छैन फोन राख भन्छौ, सहु म कसरी। सुन्दर मुहार भेट्यो कि अन्तै लायो कि पिरती, लुकिर छिपी यो मनमा छुरा घोप्यो कि बेसरी। बस्छौ 3-4 दिन।